Sponsored by
Prabhu Bank, the reason for your success.
एक आशा र परिवर्तनको नाम हो Hope Child Development Research Centre Nepal, Hope Centre, जहाँ अटिजम भएका बालबालिकाहरूको मानसिक, शारीरिक र भाषिक विकासमा मद्दत पुर्याउने हेतुले विगत 4 वर्षदेखि रामेछापकी सङ्गीता कार्कीले नेतृत्व गर्दै आउनु भएको छ। संस्थापक सङ्गीता कार्कीले अटिजम उपचारको क्षेत्रमा लामो अनुभव बटुलेर 4 वर्षदेखि होप सेन्टरको स्थापना गर्नुभएको होप सेन्टरमा अहिले 42 जना विद्यार्थी रहेका छन्। 42 जना विद्यार्थीको लागि 36 जना प्रशिक्षकले नियमित रूपमा थेरापी र मेडिटेसनको माध्यमबाट सुधार गर्दै आत्मनिर्भर जीवनयापन गर्न मद्दत पुर्याइरहनु भएको छ। अटिजम भएका बालबालिकालाई होप सेन्टर एक उज्यालो भविष्य बनिरहेको छ। साथै बालबालिकाहरूलाई प्रेरित गर्ने एउटा विशेष स्थान भएको अभिभावकहरूले पनि महसुस गर्न पाउनु भएको छ भन्दै स्वागत गरौँ रामेछापकी सङ्गीता कार्कीज्यूलाई।
नमस्कार सङ्गीताज्यू, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छु।
आजभोलिको दिनहरू कसरी बिताइरहनु भएको छ?
आज भोलिको दिन डेली बेसमा धेरै जसो चाहिँ बिहान उठ्ने, then आफ्नो ब्रेकफास्टहरू बनाउने, खाने, then म एकैछिन एक्सर्साइज गर्न जान्छु। Then फर्केर आएको टाइम भनेको मेरो एकजना छोरा छ, छोरासँग होमवर्क गर्ने कि अरू उसलाई मन लागेको खेल्ने कुरा खेल्ने कि, त्यसपछि दुवैजना आफ्नो खाना खाएर छोरा स्कुल जानुहुन्छ। Then म मेरो प्यारो ठाउँ होप सेन्टर आउँछु।
होप सेन्टरको नेतृत्व गरिरहनु भएको छ।
हजुर।
जुन अघि मैले हजुरको परिचयमा नि भने, लामो समयबाट हजुर अटिजम क्षेत्रमा चाहिँ हैन तालिमहरू दिएर आफ्नै संस्था पनि नेतृत्व गरिरहनु भएको छ। हामीले अटिजम भन्दा हैन सुरुमा हामी अटिजमकै विषयमा केन्द्रित रहौँ आजको कार्यक्रममा, किनकि यो अहिले धेरै नै फैलिरहेको छ। पहिलेको परिवेशमा अहिले हेर्ने हो भने हरेक हाम्रो बालबालिकाहरूमा चाहिँ अटिजम देखा परिरहेका हुन्छन् हैन।
हजुर।
अनि यो अटिजम चाहिँ हामीले कसरी यसलाई रोग पनि भन्न नमिल्ने हैन, यो अटिजमको चाहिँ अलिकति थोरै बताइदिनुहोस् न, यो कस्तो हुन्छ, के हुन्छ र कसरी चाहिँ अटिजम लाग्छ बालबालिकाहरूलाई, यो लागेका बालबालिकाहरूलाई चाहिँ अभिभावकहरूले नि के कसरी चाहिँ हेरचाह गर्नुपर्छ?
अटिजम एउटा न्युरो डेभलपमेन्टल कन्डिसन हो अथवा एउटा अवस्था हो जहाँ चाहिँ अटिजम भएको बालबालिका अर व्यक्तिलाई चाहिँ तिनवटा कुरामा चाहिँ गाह्रो हुन्छ है, गाह्रो, इम्पोसिबल होइन। जस्तो अटिजम आफैमा स्पेक्ट्रम हो, सबैजना फरक हुनुहुन्छ, तर गाह्रो के केमा हुन्छ भने उहाँहरूलाई सोसलाइजेसन, सामाजिकरण गर्नलाई, कम्युनिकेसन, दोहोरो सञ्चार गर्नलाई, अनि उहाँहरूमा देखिने अलिकति फरक व्यवहार भनेको रेपिटेटिभ बिहेभियर्सहरू देखिन्छ। जस्तो एक ठाउँमा यसरी बस्नु नसक्ने, हिँडेको हिँडै गर्ने, कुनै ठाउँमा जम्प गरेको गरे गर्ने, अर आफ्नो हात खुट्टाहरू अलिकति अनौठो तरिकाले चलाउने, त्यस्तो चाहिँ देखिन्छ।
अब यो बालबालिकाहरूमा हैन जन्मेपछि देखा पर्ने हो कि यो चाहिँ गर्भावस्थामा नै हुन्छ यी बालबालिकाहरूलाई?
यस्तो हो, अटिजम हामीले पेटबाटै लिएर आएको हौँ, तर थाहा कहिले हुन्छ भने चाहिँ 17 महिनादेखि 3 वर्षको बिचमा होइन। जस्तो हेर्ने नै हो भने माइलस्टोन अर डेभलपमेन्ट वाइज नानीहरूको हेर्ने नै हो भने 17 महिना लागिसकेपछि अथवा 1 वर्ष लागिसकेपछि एउटा शब्द बोल्ने, 2 वर्ष लागिसकेपछि दुईवटा शब्द जोडेर बोल्ने, जस्तै बुबु काने, माम काने, गाडी देऊ, यसरी बोल्ने हो नि त नानीहरूले, त्यसरी दोहोरो सञ्चार गर्ने हो नि त। अर घरमा कोही आउँदाखेरि नमस्ते गर भन्दा नमस्ते गर्ने, बाई बाई गर भन्दा बाई बाई गर्ने, त्यो पनि सामाजिक सिप हो। तर देखिन्छ कहिले डेभलप हुन्छ, कहिले त 17 महिनादेखि 2 वर्षको बिचमा होइन। सो अरू डेभलपमेन्ट बच्चाको ठिक भइरहेको हुन्छ, यो तपाईँको सोसल डेभलपमेन्ट र कम्युनिकेसनको डेभलपमेन्टमा कि त बच्चाको डेभलप भएर बच्चाले यो सामाजिक सिप र सञ्चारको सिप दुइटै बिर्सिन्छन्, त्यसलाई हामी अटिस्टिक रिग्रेसन भन्छौँ। कि त यो उमेरसम्म अर 3 वर्षसम्म यी कुनै पनि सिपहरू डेभलप हुँदैन।
यसलाई चाहिँ अभिभावकहरूले कसरी थाहा पाउन सक्नुहुन्छ? हजुरले भन्नुभयो 17 महिनासम्मका बालबालिकाहरूलाई चाहिँ त्यसपछिबाट चाहिँ हामीले चाहिँ थाहा पाउन सक्छौँ भनेर भन्नुभयो होइन?
हजुर हजुर हजुर।
यसमा अझ अभिभावकहरूले चाहिँ केयर हुनुपर्ने चाहिँ के कस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ?
यस्तो हो, अब अभिभावकहरूले चाहिँ के याद गर्नु पर्यो भने अब आफ्नो बच्चालाई बोलाउँदाखेरि रेस्पोन्स गरेन भने होइन, जस्तो सानो एउटा सञ्चारको मेथड is औँला देखाएर आफूले चाहिएको चिज माग्ने। अब यसरी देखाएर मागेन अरू हात लगेर यसरी माग्यो भने होइन, अनि त्यसपछि एक्लै खेलेर बस्ने, बोलाउँदाखेरि रेस्पोन्ड नगरिदिने, त्यो भयो भने चाहिँ अभिभावकहरूले एकचोटि हस्पिटल लैजाने कि।
अब हजुरले होइन लामो समयबाट चाहिँ यो क्षेत्रमा आफै नेतृत्व गरेर होप सेन्टरलाई अगाडि बढाइरहनु भएको छ। हजुरले चाहिँ किन यो अटिजम भएकै क्षेत्रमा चाहिँ रोज्नुको कारण चाहिँ के छ यस्तो?
यस्तो हो, मेरो प्रोफेसन नै म न्युरोपेडियाट्रिक थेरापिस्ट हो। हामीले न्युरो डाइभर्सिटी कम्युनिटीमै काम गर्ने हो, तर काम गर्दा गर्दै म यो अटिस्टिक कम्युनिटीमै धेरै जोडिएँ होइन। एन्ड then मेरो अर्को होप मैले खोल्नुमा मेरो रिजन is मेरो छोरा पनि हो है। मेरो छोराको चाहिँ स्पिच डिले भएको थियो। सो त्यो बेला आजभन्दा 4 वर्ष अगाडि थेरापिस्टहरू नपाउने, स्कुलमा बच्चाले दोहोरो नै बोलेको छैन, स्कुलमा लगेर राख्यो भने नि बुलिङहरू हुने चान्स हुन्छ होइन। अब म त यो फिल्डको हो, अनि त्यसपछि चाहिँ होइन म मेरो बच्चाको लागि चाहिँ राम्रो चाइल्ड फ्रेन्डली एउटा स्कुल खोल्छु जहाँ चाहिँ बच्चाको फन्डामेन्टल निड्सहरू सबै पुरा होस् एउटै स्कुलमा। सो थेरापी पनि त्यही, एडुकेसन पनि त्यही, अब उसलाई चाहिने अरू आवश्यक स्किल्सहरू पनि सबै त्यहीँ सिकाउने एउटै ठाउँमा मिलोस् भनेर चाहिँ मैले मेरो छोराले इन्सपायर गरेर चाहिँ खोलेको।
हजुरको बाबुकै कारणले चाहिँ हजुरले चाहिँ खोल्नुभयो, त्योभन्दा पहिले हजुर कार्यक्षेत्रमा हुनुहुन्थ्यो।
वान अफ the reason त्यो। एक्ज्याक्टली। सो म कुनै एउटा संस्थाको प्रिन्सिपल थिएँ, सो मैले संस्था मात्रै हेर्नु पर्थ्यो, म्यानेज गर्नु पर्थ्यो, तर आफ्नो बच्चाको लागि भनिसकेपछि as a mother I want to do best for my child नि त। सो I know बच्चाहरूलाई कहाँ कहाँ गाह्रो भइरहेको हुन्छ भन्ने। सो मैले चाहिँ त्यो कारणले पनि होइन, अरू संस्थाहरू पनि राम्रो छ, बट आफूले खोल्दा त बेटरै हुनु पर्यो।
उद्देश्य चाहिँ के लिनुभएको थियो होप सेन्टर सुरुवाती खोल्ने चरणमा?
एउटा वाल फ्री स्कुल जहाँ बच्चालाई चाहिँ क्लासरुममा मात्रै बसेर सिक्नु पढ्नु पर्दैन, सो उसले ग्राउन्डमा गएर पनि सिक्दा भयो होइन, खेलिरहेको ठाउँमा पनि सिक्ने भयो, अर क्लासरुममा बसिरहेर मात्रै सिकिन्छ भन्ने छैन नि त। डिफ्रेन्ट एक्सपोजर्सहरू दिएर त्यसरी सिकाउँ भनेर चाहिँ मैले खोलेको हो। मलाई ट्रेडिसनल वेमा चाहिँ कुनै पनि तरिकाले लानु थिएन। सो रिसेन्ट एडभान्सहरू पढेँ, रिसर्चहरू गरेँ, के गर्दा चाहिँ बच्चालाई बेटर हुन्छ। सो मैले पाएको एउटै एन्सर भनेको ह्युमन इन्टरेक्सन, मान्छे र मान्छेबिच अन्तर्क्रिया। सो मेरो धेरै मिथ छ, अटिस्टिक नानीसँग राख्यो भने नानीहरू बोल्दैन, त्यस्तै हुन्छ, सोसियलाइज हुन्छ भन्ने, त्यो हुँदैन। नानीहरूलाई सिकायो भने चाहिँ सिक्छ। गाह्रो कुरा के हो भने चाहिँ हाम्रो बच्चालाई सबै सिकाउनु पर्छ, तर सिकायो भने चाहिँ सिक्छन्।
जुन हजुरले भन्नुभयो होइन, जुन बालबालिकाहरू चाहिँ सँगै राख्यो भने दुवै बालबालिकाहरूलाई अटिजम भएका नभएका उनीहरूलाई चाहिँ सर्छ भन्ने पनि चाहिँ कतिपयको धारणा पनि हुन्छ, जुन अघि हजुरले पनि भन्नुभयो। कस्तो छ यो चाहिँ, साँच्चै यो चाहिँ सर्ने हो कि भन्ने चाहिँ त्यस्तो छ कि छैन?
त्यो मनको डर मात्रै हो। त्यो हुने भए त मेरो छोरालाई अटिजम हुनुपर्ने हो एउटा। अर्को हाम्रोमा अहिले के छ भने मैले स्पेसल स्कुल मेन स्ट्रिम दुइटै किन छुट्याएन भने स्कुल is school, स्कुलमा जे पनि सिक्ने नै हो होइन। अनि हाम्रोमा चाहिँ अटिजम भएका बालबालिकाका सिब्लिङ्सहरू पनि हुनुहुन्छ, सो उहाँहरूको सिब्लिङ पनि सँगै त्यही कक्षामा बसेर पढ्नुहुन्छ, खेल्नुहुन्छ, सिप सिक्नुहुन्छ। खोइ त सरेको, सर्ने भए भए त उहाँहरूलाई पनि सर्नुपर्ने थियो, त्यस्तो हुँदैन, बरु झन् सजिलो हुन्छ।
हाम्रो विचारमा चाहिँ परिणत गर्नुपर्ने हुन्छ।
पहिला सोच आफ्नो बदल्ने हो नि त अरूलाई भन्नुभन्दा अगाडि।
अब थोरै म यही सोचकै विषयमा जान चाहेँ होइन। हाम्रो समाजमा के छ भने कुनै व्यक्तिको चाहिँ अब बालबालिकाहरू चाहिँ यस्तै अटिजम भएका देखियो भने हाम्रो समाजले सोच्ने पूर्वजन्ममा चाहिँ के पाप गरेको थियो, अहिले आएर चाहिँ त्यसको फल चाहिँ अहिले पायो भनेर पनि हाम्रो समाजले, कतिपय समाजले चाहिँ भनी पनि रहेको हुन्छ नि। यसमा हजुरको धारणा के छ?
मैले एकदम सुनेको, म त धेरै अभिभावकसँग काम गर्छु नि त, अभिभावकहरूको लागि ट्रेनिङहरू दिन्छु मैले। सो यसमा चाहिँ कमन मैले सुन्ने भनेको चाहिँ हजुरको कुल बिग्रेर अटिजम भयो भन्ने हो। अब I don't know कुल के हो, कुल के कसरी बिग्रियो के हुन्छ नि, त्यो त मलाई विश्वास लाग्दैन। तर म के पनि भन्छु भने मनको शान्तिको लागि कुल पूजा गर्ने अर एनी अदर केही गर्नु छ भने त्यो गर्दा हुन्छ, त्यो जस्ट मनको शान्तिलाई। किनभने अभिभावक आफैको मनको शान्तिमा भएन भने त बच्चाको लागि पनि त उहाँहरूले मिहिनेत गर्नु हुँदैन नि त। सो पूजाआजा गर्ने, तर साइन्टिफिक एभिडेन्स बेस्ड ट्रिटमेन्टहरू जुन हाम्रो निड बेस्ड थेरापीहरू हुन्छ, occupational therapy, music therapy, speech therapy, behaviour therapy, यो चाहिँ गर्ने, यो चाहिँ नछोड्ने,
दुवैतिर चाहिँ केन्द्रित हुनु पर्यो होइन।
गर्ने, एक्ज्याक्टली।
जुन अब हजुरहरूले यसरी गरिरहँदाखेरि चाहिँ होइन, आफूले गरेको अनुभव, अटिजम क्षेत्रमा चाहिँ गरेका अनुभवहरू चाहिँ के कस्ता छन् हजुरको?
खुसी, खुसी, सबैभन्दा खुसी त त्यो कति बेला लाग्छ भने पहिला केही रेस्पोन्ड नगर्ने नानी आफूसँग आएर बोल्दा होइन, अनि आफू नआउँदाखेरि खोज्दा, अनि त्यसपछि हाम्रोमा के छ भने अटिजम भयो सकियो, उसलाई त लेख्नु पनि आउँदैन, बोल्नु पनि आउँदैन, केही पनि आउँदैन भन्ने छ नि त, त्यो हुँदैन नि त। Eventually with therapy, autism friendly environment होइन, त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने बच्चा पनि चेन्ज हुँदै जान्छ। अनि त्यो चेन्ज फर्स्टमा देख्ने भनेको चाहिँ पेरेन्ट्स हुन्छ, अभिभावक। सो त्यो खुसी बच्चा आफ्नो ठाउँमा चेन्ज भइरहेछ त्यो त हामीले दिनदिनै देख्छौँ, तर त्यो पेरेन्ट्स पहिलो दिनमा आउँदा र 3 महिना 6 महिनामा आउँदाखेरि त्यो खुसीको त बयानै छैन। सो हाम्रो त एकदमै सपोर्ट गर्ने अनि हाम्रो संस्थाको स्पाइन भनेकै अभिभावकज्यूहरू हो।
हामीले अब सबैभन्दा ठुलो हात त बालबालिकालाई चाहिँ कस्तो बनाउने, के गर्ने भन्ने त पहिलो अभिभावकको हुन्छ, त्यसपछि शिक्षकको हुन्छ होइन।
एक्ज्याक्टली।
हामीले परिवारमा चाहिँ शिक्षा दिँदाखेरि चाहिँ के कस्तो खालको चाहिँ शिक्षा दिनुपर्ने हुन्छ, हजुरले त्यो पनि ट्रेनिङ गर्दै आउनुभएको छ।
युजली ट्रेनिङहरूमा कुरा निक्लिँदाखेरि चाहिँ अभिभावकहरू यस्तो हुन्छ, अभिभावकको लागि सबभन्दा ठुलो कुरा एक्सेप्टेन्स हो नि त। बट एक्सेप्टेन्सको आफ्नै जर्नी छ नि त। पहिला त डिनायल, होइन होला सबै नानीहरू यस्तै त हुन्छ, त्यहाँदेखि अलि टाइम बित्दै जान्छ, आफ्नो नानी फरक देख्दै जान्छ होइन। त्यसपछि के आउँछ त डिनायल पछिको ट्रमा, मेरो बच्चालाई नै किन भयो होइन। त्यसपछिको अर्को फेज आउँछ एक्सेप्टेन्स, हुनु त भइसक्यो अब गर्ने के त। सो त्यसपछि चाहिँ अभिभावकज्यूहरूले मेहनत गर्नुहुन्छ। अब जबरजस्ती राखेर हजुरको बच्चालाई यो स्पेक्ट्रम छ एक्सेप्ट गर्नै पर्छ, त्यो हामी गर्दैनौँ। हामी अभिभावकलाई टाइम दिन्छौँ। उहाँहरूले गुनासो पोखे पनि त हामीले नसुने कसले सुन्ने त, सुन्ने मान्छे नभएर आएको हो नि त संस्थामा। हो त्यसरी लिन्छौँ हामी चाहिँ, पोजिटिभली नै लिन्छौँ।
जुन अब हामीले परिवार सँगसँगै समुदायलाई पनि बुझाउनु पर्ने हुन्छ, समुदायको पनि हात हुन्छ, किनकि त्यो परिवारलाई हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। अनि अब अटिजम भइसकेपछि चाहिँ अब यसको चाहिँ निकै हुँदैन भन्ने तरिकाले नि समाजले सोधिदिन्छ, त्यो हेर्दाखेरि हाम्रो परिवारलाई पनि एक किसिमको चाहिँ प्रेसर पनि भइरहेको हुन्छ नि। समुदायलाई कसरी बुझाउन सकिन्छ हामीले?
यो त के अरे सोसाइटी समुदाय त अलि टाढा हो कि फर्स्ट भनेको बिचरा अभिभावकसँग त चोइसै छैन, एउटा टाइम फ्रेम पछि एक्सेप्ट गर्नुहुन्छ होइन। Then त्यसपछि जोइन्ट फ्यामिलीमा बस्नु भएको छ भने बाजे बजै स्ट्रङ केही बिलिफमा आएको हुनुहुन्छ, होइन छैन केही पनि देख्नुहुन्न, ठिकै छ तिमीहरूले नै बढी सोचेको। Then काका काकी मामा माइजू, पहिला त यो बन्च अफ ग्रुपमा एक्सेप्टेन्स हुनु पर्यो होइन यो। अनि अर्को मैले अभिभावकले अलिकति कमजोरी र मेरो कम्प्लेन जहिले पनि के हुन्छ भने स्कुल चाहिँ समावेशी राख्नुपर्ने, तर पारिवारिक कार्यक्रमहरू हुन्छ नि त्यसमा चाहिँ आफ्नो बच्चालाई चाहिँ फेरि समावेश नगरिदिने। सो समावेशी भनेको चाहिँ जहिले पनि घरभित्रबाट स्टार्ट हुनुपर्छ होइन। जुन बच्चा हेर्नु गाह्रो छ मान्छु पनि होइन, तर कुनै पनि कार्यक्रममा बच्चालाई 2 घन्टासम्म थेक्ने ठाउँमा लानुहोस् भन्छु क्या। सो that बच्चाले पनि के गर्छ भन्नु त, आज जान्छ के हुँदो रहेछ सिक्छ, भोलि जान्छ के हुँदो रहेछ सिक्छ। सो उसले पनि त्यो डिफ्रेन्ट इन्भाइरोमेन्टसँग एडजस्ट गर्न सिक्छ क्या।
पक्कै पनि। अब जुन यो हामीले कुरा गरिरहँदाखेरि चाहिँ होइन, अभिभावकहरूले हजुरहरूले अघि पनि भन्नुभयो खुसी हजुरले चाहनु भएको छ, अभिभावकहरूको चाहिँ प्रतिक्रिया कस्तो आउँछ?
अभिभावकको प्रतिक्रिया भनेको 4 इयरमा त हामी एकदमै धेरै ग्रोथ भएको हो, हामी र नानीहरूको सँगसँगै ग्रोथ भएको हो होइन। जस्तो सबैभन्दा ठुलो गुरु अर टिचर भनेको चाहिँ हामीले पढेको बुक्स होइन कि स्पेक्ट्रमको केसमा चाहिँ नानीहरू हो। Because spectrum हो, सबैजना फरक हुने अनि उहाँहरूलाई सिकाउने तरिका डिफ्रेन्ट हुने, बुझ्ने तरिका डिफ्रेन्ट हुने होइन। यो कारणले गर्दाखेरि चाहिँ नानीहरूसँग 4 वर्ष धेरै काम गर्दाखेरि चाहिँ उहाँहरूबाट धेरै कुरा सिक्यौँ। सो हामीले सिकेको इज जति हामीले बच्चालाई सजिलो बनाइदिन्छौँ त्यति बच्चाले सिक्ने मौका पाउनुहुन्छ, जति बच्चालाई हामीले एक्सपोजर दिन्छौँ त्यति बच्चाले सिक्छ। त्यो त्यहाँबाट आउने हो। सिप सिकाइ भनेको चाहिँ हामीले नानीहरूबाट सिकेको हो।
हामीले पढाइमा मात्र होइन, सिप र सिकाइमा पनि बढी चाहिँ केन्द्रित हुनुपर्छ बालबालिकाहरूको लागि।
त्यही भएर अटिजममा भनेको चाहिँ फर्स्ट थिङ भनेको बुझ्ने हो क्या, बुझ्ने अनि अरूलाई बुझाउने हो। बच्चै बुझिएन भने त हामीले गर्न खोजेको चिज त उनीहरूले गर्न त उहाँहरूले मान्नुहुन्न। सो उहाँहरूलाई जे गर्नु मन छ नि त्यो गर्न दिएर चाहिँ उहाँहरूलाई लिडर बनाएर हामी चाहिँ उहाँहरूले जे जे भन्नुहुन्छ त्यो गरेर चाहिँ बन्डिङ बनाउने हो। वान्स बन्डिङ बन्छ के हुन्छ त, बच्चाले पनि त हामीलाई ट्रस्ट गर्छ नि त। Then हामीलाई सिकाउन मन लागेको कुरा चाहिँ हामीले बच्चालाई सिकाउनु पर्छ क्या।
अब यो क्षेत्रमा काम गरिरहँदाखेरि होइन, प्रमुख चुनौतीहरू चाहिँ के कस्ता रहेका छन् हजुरहरूको?
सबैभन्दा ठुलो चुनौती हाम्रो लागि भनेको चाहिँ हामीले स्किल्ड म्यान पावर पाउँदैनौँ है। जस्तो अकुपेसनल थेरापिस्टहरू नै एकदम कम हुनुहुन्छ, स्पिच ल्याङ्ग्वेज प्याथोलोजिस्टहरू पनि एकदम कम हुन्छ, फिजियोथेरापिस्टहरूको पनि सङ्ख्याहरू घट्दै गइरहेको छ। तर हामीलाई चाहिने म्यान पावरहरू त एकदम कम, स्पेसल एडुकेटर्सहरू एकदम कम। सबभन्दा ठुलो च्यालेन्जेस मेरो लागि भनेको चाहिँ इनफ म्यान पावर टाइममा नपाउनु हो।
यो चाहिँ सबैभन्दा चुनौतीको विषय नै यही नै छ होइन। हामीले कसरी चाहिँ अब त्यो बच्चाहरूबाट पनि हामीले कुनै कुनै बालबालिकाहरूलाई चाहिँ कन्ट्रोल गर्न पनि गाह्रो हुन्छ होला नि त्यो अवस्थामा। त्यस्तो खालमा कस्तो खालको प्रशिक्षण चाहिँ राख्ने, बालबालिका हेरेर होइन, त्यो बालबालिकाको चाहिँ क्रियाकलापहरू देखेर चाहिँ हजुरहरूले प्रशिक्षकहरू ल्याउनुहुन्छ कि पहिले नै तालिम प्राप्त हरेक क्षेत्रमा चाहिँ तालिम प्राप्त भएका प्रशिक्षकहरू चाहिँ हजुरहरूले राख्नुहुन्छ?
यस्तो हुन्छ, थेरापिस्टहरू त हामीले राख्छौँ नै सबै खालको पाएसम्मको होइन। तर थेरापिस्ट राख्दा पनि मैले चाहिँ जुन ट्रेनिङ चलाउँछु नि, पेरेन्ट्स चाइल्ड ट्रेनिङ प्रोग्राम, म उहाँहरूलाई त्यसमा पनि राखेर ट्रेन गर्छु। चाहे मेरो हाम्रो अर्गनाइजेसनमा काम गर्ने थेरापिस्ट, नयाँ थेरापिस्ट, नयाँ टिचर्स अरू नयाँ हेल्पर दिदी जोसुकै हुनुहुन्छ, the first thing उहाँहरूको हामीले हेर्ने क्वालिटी भनेको अरू राख्नुको लागि क्राइटेरिया भनेको चाहिँ उहाँ child friendly and then autism friendly हुनु पर्यो है त्यो। अनि वान्स ट्रेनिङ गरिसकेपछि अनि बल्ल हामी उहाँहरूलाई बच्चाहरूसँग छोडिदिन्छौँ।
कतिजना एकजना व्यक्ति बराबर चाहिँ होइन, कतिजना बालबालिकाहरूलाई चाहिँ हामीले हेर्न सक्छौँ होइन, उहाँहरूलाई चाहिँ अझ सिकाउन सक्छौँ?
एउटा थेरापिस्टले एकचोटिमा एउटा बच्चा हेर्ने हो, एउटा टिचरले एकचोटिमा एउटा बच्चा हेर्ने हो।
निकै चुनौती हुन्छ।
एकदमै, किन यस्तो पनि हो नि त, that's why fundamental needs पनि हो नि त। उहाँहरूलाई चाहिएको त वान टु वान इन्टरेक्सन नै हो नि त। म तिनवटा बच्चा राखेर एकैचोटि सिकाउँछु भन्यो भने मैले नै सक्दिनँ नि त। सो फर्स्टमा त बच्चा बुझ्नलाई पनि वान टु वान चाहियो। सो इनफ म्यान पावर नपाउने एउटा चुनौती हो। सो मेरो केसमा चाहिँ मैले के गर्छु भने when ever कुनै ट्रेनिङ हुन्छ आफू पनि लिने अनि आफ्नो संस्थामा काम गर्नुहुने साथीभाइहरूलाई पनि ट्रेनिङमा पठाउने। सो if in case भोलिको दिनमा थेरापिस्ट पाइएन भने पनि के चाहिँ गर्नुपर्छ भनेर चाहिँ टिचरलाई पनि थाहा हुनु पर्यो, हेल्पर दिदीहरूलाई पनि थाहा हुनु पर्यो। यसरी ट्रेनिङ आउँदा चाहिँ पठाउनु पर्छ।
अब हामीले त हेर्दाखेरि होइन बालबालिकाहरूमा चाहिँ मानसिक र शैक्षिक अवस्था पनि सुधार्नको लागि लिएर आइरहेका हुन्छौँ नि, यसको लागि चाहिँ उपायहरू के के छन् त?
शैक्षिक, मानसिक, शैक्षिक दुइटै डिफ्रेन्ट भयो होइन। मानसिक चाहिँ के भन्छु भने अघिको हजुरको क्वेसन थियो नि, अब कोही बच्चा एकदम गाह्रो भइरहेछ, ह्यान्डल कसरी गर्ने भन्ने हो। त्यो चाहिँ के हो भने बच्चालाई हामीलाई भन्दा गाह्रो भएर उसले त्यस्तो गरेको हो कि। सो उसलाई पनि रेगुलेट हुने, काम डाउन हुने त्यो स्पेस दिने हो। जब ऊ रेगुलेट हुन्छ, काम डाउन हुन्छ नि, अनि मात्र त हामीसँग अट्याच हुन्छ।
अट्याच भइसकेपछि चाहिँ उहाँहरूको चाहिँ धेरै भावनाहरू पनि बुझ्न सकिन्छ।
हो, सो बच्चा रोइरहेछ, जबरजस्ती यो गर त्यो गर, त्यो त गर्न सकिँदैन।
अब जुन हजुरहरूले चाहिँ
सो गाह्रो भनेको हाम्रो ठाउँमा होइन कि, गाह्रो भनेको चाहिँ बच्चाको ठाउँमा बच्चालाई गाह्रो भइरहेछ, बच्चाले चाहिँ गाह्रो भएर उसले त्यो सर्टेन टाइपको बिहेभियर देखाएको हो कि। सो त्यसरी बुझाउनु पर्छ। एन्ड then को रेगुलेसन पनि हुनु पऱ्यो नि त, मान्छेकै बच्चा हो, फकाउनु पऱ्यो, इग्नोर गर्नु भएन, माया देखाउन जान्नु पऱ्यो, I'm there for you भन्न जान्नु पऱ्यो। त्यो चाहिँ एउटा थेरापिस्ट अनि स्पेसल एडुकेटरमा हुने गुण चाहिँ त्यो चाहिँ हुनुपर्छ।
अब हजुरहरूले कतिजना अहिले चाहिँ होइन हजुरहरूको यो सेन्टरमा चाहिँ कतिजना चाहिँ बालबालिकाहरूलाई चाहिँ अहिले ट्रेनिङहरू गरिरहनु भएको छ?
हामीले अहिले 42, हाम्रो सेन्टर एकदम सानो छ, सो हामीले आफ्नो कम्पनीको पनि लिमिटेसन्स हुन्छ। हामीले हेर्नु सक्ने भनेको 42जना बालबालिका हो, त्यसमा पनि 36जना त हाम्रो स्टाफै हुनुहुन्छ, जना हुनुहुन्छ।
36 जना हुनुहुन्छ। 36 जनाले 42 जनालाई हेरिरहनु भएको।
Exactly, because it's one to one हो नि त, बच्चा मात्रै लिने भित्र मात्रै राख्ने त कुरा हुँदैन। सो एउटा ह्युम्यानिटीको लागि पनि गरेर पनि देखाउनु पर्छ। Then बच्चालाई गाह्रो नहोस् भनेर खोलेको संस्था हो नि त। सो त्यसको लागि ह्युमन रिसोर्स चाहिँ धेरै चाहिन्छ।
यसमा अब बालबालिकाहरू हरेक किसिमका आउनुहुन्छ।
फर्स्ट डेमा त नानीलाई के कुराले गाह्रो भइरहेछ, के कुराले खुसी हुन्छ भन्ने हामीलाई पनि थाहा हुँदैन नि। विथ टाइम, विथ अब विक्स, मन्थ चाहिँ बच्चा बुझिन्छ। सो उसलाई आवाजले गाह्रो भएको हो कि सर्टन स्मेलले गाह्रो भएको हो कि होइन, कुनै टचले गर्दा गाह्रो भएको हो कि, यो पत्ता लगाउन चाहिँ टाइम लाग्छ। तर वान्स उसलाई गाह्रो भएको थाहा पाइसकेपछि चाहिँ हामीले बच्चालाई चाहिँ त्यो गाह्रो हुने इन्भाइरोमेन्टबाट चाहिँ निकाल्छौँ। जहाँसम्म आफ्नो कन्ट्रोल छ, गाह्रो केही चिजले भइरहेछ भने चाहिँ बच्चालाई त्यहाँ त्यो वातावरणबाट निकालेर सजिलो वातावरणमा चाहिँ लाने हो।
यो बाट चाहिँ होइन, यो अटिजमबाट चाहिँ अब निको हुनको लागि होइन, स्वस्थ रहनको लागि चाहिँ कति समयसम्म चाहिँ हजुरहरूले यो केयर गरिरहनुहुन्छ?
यस्तो हो,
यसको चाहिँ निर्धारित समय हुन्छ कि हुँदैन?
हुँदैन, निको त हुँदै हुँदैन। अघि मैले सुरुमै भनेँ नि, it's a condition, एउटा अवस्था हो नि त, यो जिन्दगीभर रहन्छ। अटिजम भएको व्यक्तिको लागि पनि it's part of their life, हाम्रो पनि it's part of our life हो होइन। सो हामीले के गर्ने त, उहाँलाई सजिलोसँग कसरी इन्डिपेन्डेन्ट बनाउने त्यसमा फोकस गर्ने हो।
यो चाहिँ लामो समयसम्म जीवन रहिन्जेलसम्म चाहिँ।
एक्ज्याक्टली। ट्रिटेबल कज भनेको चाहिँ के हो भने कहिलेकाहीँ अटिजमसँग के जोडिएर आउँछ भने सिजर, एपिलेप्सीहरू आउँछ, त्यसमा औषधि खुवाउन मिल्यो। एडिएचडी, त्यसमा औषधि खुवाउन मिल्यो if required. Sleep प्रब्लमहरू आउँछ, त्यसमा औषधि खुवाउन मिल्यो होइन। ग्यास्ट्रोइन्टेस्टाइनल प्रब्लमहरू आउँछ, त्यसमा औषधि खुवाउन मिल्यो। ट्रिटेबल कन्डिसनलाई चाहिँ ट्रिट गर्ने, नानी बाबुलाई सजिलो बनाउने, तर अटिजम आफैमा निको चाहिँ हुँदैन। बट के हुन्छ त, सुधार हुन्छ, राम्रो हुँदै जान्छ, बुझ्दै जानुहुन्छ उहाँहरूले पनि। सो त्यसले गर्दाखेरि उहाँहरूलाई कुनै पनि चिजको फङ्सन गर्न, चाहे त्यो ब्रस गर्नलाई होस्, इन्डिपेन्डेन्टली आफै खानलाई होस् अथवा लेख्नु पढ्नु होस्, त्यसमा चाहिँ हेल्प हुन्छ।
अब हजुरले भन्नुभयो होइन, यो चाहिँ औषधि सँगसँगै हाम्रो क्रियाकलापबाट हरेक आफ्नो आफूमा पनि डिपेन्ड हुन्छ होइन यो कुरा त पछि
बट औषधि अटिजमलाई होइन है, औषधि चाहिँ अटिजमसँग जोडिएका अन्य समस्यालाई, अटिजमको चाहिँ औषधि छैन। अटिजमलाई हेल्प गरेको प्रुभन रिसर्चहरू चाहिँ थेरापी मात्रै हो।
थेरापीबाट नै सम्भव छ, अहिलेसम्म बनि पनि सकेको छैन।
एक्ज्याक्टली।
जुन हजुरको संस्थामा चाहिँ अटिजम भएका व्यक्ति मात्र हुनुहुन्छ कि अन्य व्यक्तिहरूलाई पनि हजुरहरूले चाहिँ तालिम दिनुहुन्छ?
यस्तो हुन्छ, अटिजम चाहिँ हुनैपर्छ, जस्तो autism with ADHD, autism with cerebral palsy, autism with Down syndrome, यस्तो चाहिँ हुनुहुन्छ हाम्रोमा।
यी यस्तै व्यक्तिहरूलाई चाहिँ दिनुहुन्छ। अब हजुरहरूको चाहिँ योजना के छ त, अगाडि कसरी बढाउने सोचमा हुनुहुन्छ?
एक्ज्याक्टली। हामीले 4 इयर्स चाहिँ बच्चाहरूलाई फङ्सनल बनाउन, आफ्नो काम आफै गर्नमा स्पेन्ड गऱ्यौँ, सिकायौँ। अनि त्यहाँबाट हामीले कन्फिडेन्ट के गेन गऱ्यौँ त, हाम्रो बच्चाले त कति राम्रो पढ्न लेख्न पनि आउँदो रहेछ, सिकाउने टेक्निक मात्रै त नआएको रहेछ। सो हामीले बाहिर गएर ट्रेनिङहरू लियौँ, आफ्नो स्टाफहरूलाई सिकायौँ। अनि अब हाम्रो नेक्स्ट गोल भनेको चाहिँ समावेशी शिक्षा। So Hope Center for Child डेभलपमेन्टमा हामीले ट्रेन गरेर सजिलो बनाउँछौँ, स्कुल रेडिनेस प्रोग्राम गर्छौँ। Then हाम्रो अर्को भनेको curriculum based school, or I would prefer to say school without walls,
अबको योजना छ हजुरहरूको।
त्यो। सो हाम्रो नयाँ आशा विद्यालय यो वैशाखबाट सुरु हुँदैछ।
बधाई छ हजुरहरूलाई पनि, अर्को सुरुवात गर्दै हुनुहुन्छ होइन।
हजुर
यसबाट पनि धेरै बालबालिकाहरूलाई चाहिँ यो अवसर पनि प्रदान हुन्छ होइन। कतिपय वञ्चित पनि भएका हुनुहुन्छ नि होइन।
हजुर हजुर हजुर। स्कुल नपाएको नानीहरूको अभिभावकहरूको दुःख कति धेरै छ नि। स्कुलमा लिएर गयो, अब स्कुललाई पनि दोष लाउन मिल्दैन, स्कुलको कुराहरू हामीलाई आउँदैन होइन, तर थेरापी, रिमेडियल एडुकेसनको कुराहरू हामीलाई आउँछ, राइट? तर के छ त नेपालमा स्कुल र okay mainstream school or special स्कुलको के छ त, कोलाबोरेसन छैन होइन। Then स्कुलमा जुन एडुकेसनको सिस्टम छ, अब त्यो सिस्टम पनि हाम्रो नानी बाबुहरूमा सबैलाई फलो गर्न, हार्ड एन्ड फास्ट रुल गर्न गाह्रो हुन्छ। लाइकवाइज कस्तो हुन्छ भने जस्तो होपमा हाम्रो एक्जाम्सहरू पनि हुन्छ, हामी we don't call it exam, mock test भन्छौँ होइन हामीले। अब सपोज टिपिकल नानीहरूले 3 घन्टामा सर्टेन चिज लेखेर सकाउँछ होला होइन। अब हाम्रोमा के हुन्छ त, हाम्रो नानीहरूलाई त एकदमै धेरै ब्रेक चाहिन्छ। सो 3 घन्टाको जाँच त हाम्रो नानीले 5 घन्टा 6 घन्टामा गर्छन्। त्यहाँ एकदमै फ्यु नानीहरू जसले 3 घन्टामा लेख्नुहुन्छ क्या। सो होल सिस्टमहरू चाहिँ चेन्ज चाहिँ गर्नुपर्छ, बट इभेन्चुअली सायद चेन्ज चाहिँ आउँछ जस्तो लाग्छ। म चाहिँ यो कुरामा आशावादी छु।
हजुरले होप सेन्टरबाट पनि गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर,
यो चाहिँ हाम्रो स्कुल सामुदायिक विद्यालयहरूमा पनि यो हुन चाहिँ आवश्यकता पनि छ।
एकदमै आवश्यक छ सामुदायिक विद्यालय सरकारकोबाट, किनभने प्राइभेट अर्गनाइजेसन्सहरू त एकदम कम छ नि त। सो प्राइभेट अर्गनाइजेसनको आफ्नै लिमिटेसन हुन्छ, सबै अटिजम भएको बच्चा हामीले हेर्नु पनि सक्दैनौँ। सो साँच्चीकै स्पेक्ट्रम भएको नानीहरूलाई अर अभिभावकहरूलाई हेल्प गर्ने हो भने चाहिँ गभर्मेन्टले पनि स्कुल्सहरू चाहिँ खोल्नुपर्छ।
के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। यसको लागि चाहिँ होइन शिक्षाको विषयमा लिएर चाहिँ अब सरकार सामु पनि होइन एकजना व्यक्तिले मात्र त परिवर्तन गर्न सकिँदैन होइन। यो देशमा नै नेतृत्व गर्नको लागि त गभर्मेन्टले पनि गर्नुपर्छ। यसको लागि चाहिँ हजुरको सुझाव के छ?
सिम्पल सुझाव, गभर्मेन्टमा जो शिक्षा स्वास्थ्यमा हुनुहुन्छ उहाँहरूले पहिला अटिजम सम्बन्धी पढ्नु पर्यो, बुझ्नु पर्यो, अनि त्यसपछि बल्ल इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। सो जुन हाम्रो यो एडुकेसनको सिस्टम छ नि, यो चेन्ज गर्नुलाई त प्राइभेट अर्गनाइजेसनको हातमा त केही पनि छैन नि त। सो गभर्मेन्टको मान्छेले बुझ्नुभयो भने सायद उहाँहरूले सिस्टम पनि चेन्ज गरिदिनुहुन्छ कि अलिकति सजिलो बनाइदिनुहुन्छ कि। सो मेरो एकदम रिक्वेस्ट भने गभर्मेन्टको मान्छेहरूलाई हो।
पक्कै पनि यो चाहिँ गभर्मेन्टले पनि, नेपाल सरकारले पनि बुझेर होइन अगाडि चाहिँ बढाउनको लागि यो अभियान नै अगाडि बढाउनु पर्ने चाहिँ आवश्यकता पनि देखिन्छ होइन। हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अन्तिममा हजुरको अभिभावकहरूलाई केही सल्लाह सुझाव छ भने छोड्न सक्नुहुन्छ।
अभिभावक त हाम्रो स्पाइन नै हो। अभिभावकसँग मेरो आफ्नो छुट्टै बन्डिङ पनि छ। अभिभावकलाई मैले दिने सुझाव भनेको चाहिँ अटिजम सम्बन्धी धेरै कुराहरू हामीले गुगल डक्टरबाट पाउँछौँ। सो यो गुगल डक्टरलाई चाहिँ छोडेर एक्सपर्ट थेरापिस्ट अथवा स्पेसल एडुकेटरमा सँग भेटेर आफ्नो बच्चालाई कसरी सजिलो हुन्छ त्यतातिर चाहिँ धेरै लागौँ।
पक्कै पनि जुन यो हजुरको सल्लाह सुझाव छ हरेक अभिभावकहरूले चाहिँ बुझेर अगाडि बढ्न पनि आवश्यकता पनि रहेको छ आफ्नो बालबालिकाहरूको उज्जवल भविष्यको लागि।
हजुर।
यति भन्दै हजुरहरूबाट पनि छुटिन चाहन्छु।
हजुर, thank you, नमस्ते।
हस्, नमस्ते। कार्यक्रम आजको नारी आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by.
Prabhu Bank, the reason for your success.